नमस्कार साथीहरू, आज म नेपालीहरूको महान पर्व विजयादशमी अर्थात् दशैंको बारे विस्तृत सामग्री लिएर आइसकेको छु। इतिहास, धार्मिक आधार, सांस्कृतिक र सामाजिक पक्षहरू जोडेर यो सामग्री प्रस्तुत गर्नेछु। दशैंको विस्तृत परिचय। दशैं नेपालको प्रमुख राष्ट्रिय चाड हो। हिन्दू धर्मावलम्बीहरूको दृष्टिले यो देवी दुर्गाको पूजा आराधनासँग सम्बन्धित छ। यो पर्व अश्विन शुक्ल प्रतिपदादेखि पूर्णिमासम्म 15 दिनसम्म मनाइन्छ। यस चाडलाई विजयादशमी भनिन्छ, जसको अर्थ हो सत्य, धर्म र न्यायको विजय। पौराणिक कथा अनुसार देवी दुर्गाले महिषासुर नामक शक्तिशाली असुरलाई वध गरेर सत्य र धर्मको रक्षा गर्नुभएको थियो। त्यसैले दशैंलाई असुरमाथि देवताको विजयको प्रतीक मानिन्छ। दशैं मनाउने क्रम। घटस्थापना पहिलो दिन। यस दिन घरमा वा मठ मन्दिरमा कलश स्थापना गरेर जमरा रोपिन्छ। देवी दुर्गाको आह्वान गरी नवरात्रको प्रारम्भ हुन्छ। फुलपाती अर्थात् सातौं दिन। गोर्खाबाट विशेष विधिपूर्वक ल्याइने फुलपाती काठमाडौँको हनुमान ढोका स्थित दशैं घरमा भित्राइन्छ। यस दिनबाट दशैंको वातावरण अझै विशेष र उत्साहपूर्ण हुन्छ। महाअष्टमी अर्थात् आठौं दिन। दुर्गाको विशेष पूजा र बलि दिने परम्परा रहिआएको छ। धेरै स्थानमा बलि नदी, फलफुल वा अन्य प्रतीकात्मक चढाउने परम्परा पनि बढ्दै गएको छ। महानवमी अर्थात् नवौं दिन। दुर्गाको विभिन्न रूपको पूजा गरिन्छ। अस्त्र, शस्त्र, औजार आदिको पूजन गर्ने प्रचलन छ। विजयादशमी अर्थात् दशौं दिन। यस दिन टीका, जमरा लगाउने परम्परा छ। मान्यजनबाट आशीर्वाद लिएर नयाँ वर्षको सुरुवात जस्तै मनाइन्छ। कोजाग्रत पूर्णिमा अर्थात् 15औं दिन। दशैंको समापनको दिनको रूपमा यो दिनलाई लिइन्छ। यस रातमा लक्ष्मीको पूजा गरिन्छ। अब सुनौ दशैंको महत्व। दशैंको धार्मिक महत्व। देवी दुर्गाको शक्ति र असुरमाथि देवताको विजयको प्रतीक हो। सत्य, धर्म र न्यायको अन्तत विजय हुने सन्देश दिन्छ। भगवती प्रतिको आस्था, श्रद्धा र विश्वासलाई बल दिन्छ। सामाजिक महत्व। परिवार र आफन्तसँग भेट गर्ने अवसर मिल्छ। टाढा टाढाबाट आफ्ना घर फर्कन चाहनेले पारिवारिक सम्बन्ध मजबुत हुन्छ। टीका, जमरा र आशीर्वादको माध्यमले आपसी मेलमिलाप, माया र स्नेह बढ्छ। दशैंको सांस्कृतिक महत्व। परम्परागत नाचगान, दशैंका गीत, पिङ खेल्ने परम्परा सांस्कृतिक विविधताको हिस्सा हो। पुराना रीतिरिवाजलाई जीवित राख्ने माध्यम हो। आर्थिक महत्व। दशैं अघि बजारमा ठूलो चहलपहल हुन्छ। कपडा, मिठाई, गिफ्ट लगायत यातायात, व्यापार सबैमा गतिशीलता बढ्छ। यसलाई आर्थिक चाड पनि भनिन्छ, किनभने यसले बजारलाई सक्रिय बनाउँछ। शिक्षात्मक महत्व। जीवनमा सत्य र धर्मको बाटोमा हिँड्नुपर्छ भन्ने शिक्षा यो पर्वले दिन्छ। असत्य, अन्याय र अहंकारको अन्तत पराजय हुन्छ भन्ने विश्वास जगाउँछ। दशैं केवल धार्मिक चाड मात्र होइन, यो राष्ट्रिय, सामाजिक र सांस्कृतिक एकताको प्रतीक हो। यसले हामीलाई परिवार, समाज र देशभित्र मेलमिलाप, सहयोग र सकारात्मक ऊर्जा बढाउने अवसर दिन्छ। दशैंले हामीलाई सत्य, धर्म र न्यायको बाटोमा अघि बढ्न प्रेरित गर्छ। धन्यवाद साथीहरू। आजको यो सामग्री तपाईहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सनुहोला र यस च्यानललाई लाइक, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।